कहाँबाट थाल्नै अप्ठ्यारो हो त यो त। एकै ग्यास छ झन् पनि भात त खाएकै बजाइदिउँ कि एकै ग्यासमा। माथि निस्केपछि त डाँडा देखिँदैन नि, त्यो डाँडा हो तिनजुरे मिल्के। फाइनल्ली बसन्तपुर बजारमा आइपुगेको छु, गुराँसको राजधानी बसन्तपुर। यहाँ त गुराँसको राजधानी नै भन्छ मान्छेले, 20-21 सालको गुराँस हुन्छ भन्छ होइन। तर गुराँस के भयो, गुराँसलाई के भयो, जाडो भयो। गुराँस किन नभएको भने तर सबै रक्सी पारेर सक्नुभएको हो।
होइन, यताको चाहिँ गुराँसको रक्सी हुँदैन।
खोइ हेर्नु त, त्यो एक बोतलको कति रुपियाँ पर्छ?
मलाई अलिक भन्न आउँदैन यो 300।
म गुराँसको रक्सी चाख्दैछु है। घुर्पिसेमा रहेको पाथिभरा मन्दिर तलबाट स्टार्ट हुन्छ होइन, अनि यस्तो यस्तो हिँड्दै आएर म चाहिँ लगभग डाँडामा आइसकेँ। यहाँ दामी बनाएको छ है, ढुङ्गाहरू खडाउने भिरको टुप्पोमा होइन, भिर यहाँ झन्डा राखिएको छ। अनि यही आसपासको क्षेत्रमा आज अब बास बस्ने काम हुन्छ। साथीहरू गुड मर्निङ, नमस्ते, भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। म चाहिँ हिँडेको तिनजुरेतिर। तिनजुरे के को लागि फेमस भन्ने तपाईँहरूलाई पनि थाहा होला। तिनजुरे मिल्के चाहिँ गुराँसको लागि एकदमै फेमस छ। अहिले चाहिँ गुराँसको सिजन, गुराँस फुल्यो कि फुलेन खासै फेसबुकतिर फोटोहरू त देखिँदैन होइन, तैपनि सिजन हुनाले फुलेको होला। त्यहाँ चाहिँ गुराँस अलिक ढिलो फुल्छ के, त्यही भएर। अनि म चाहिँ गुराँस हेर्नुको लागि जाँदैछु, म पनि हेर्छु, तपाईँलाई पनि देखाउँछु। अनि बाइकबाट जाने हो, बाइक राखेको ठाउँमा म आइपुग्नु लागेँ यहाँ। अनि आज तिनजुरे गएर त्यतै हुन्छ बसाइ, हेर्नुपर्छ त्यहाँको चहलपहल, रमाइलो गर्नुपर्छ, डुल्नुपर्छ। अनि अहिले चाहिँ उज्यालो निकै भइसक्यो, जीवन दाईको घरमा आइपुगेको छु। यहाँ चाहिँ मेरो बाइक पार्किङ हुन्छ। Let's go. Okay, ठ्याक्कै 7:35 भयो, म हिँडेको 2 घन्टा भयो। 2 घन्टामा चाहिँ यहाँ लेवाङ डाँडामा आइपुगेपछि यहाँ अब चिया खाने, पानी खाने होइन। बिहान अब पानी पनि नखाइ हिँडेको, उठ्नु बित्तिकै हिँडेको, त्यही भएर डाइरेक्ट 2 घन्टा चाहिँ राइड गरेपछि आइपुगेको छु। अब उँधो उँधो गर्दै लेवा ढाड झर्ने हो। यहाँ चाहिँ अलिकति चिया नास्ताहरू गर्ने ठाउँ रहेछ क्या। अनि यो मजाको डाँडा छ। भाइ होटेल हो यो? होटेल हो दिदी? चिया खानु पाउँछ? फिक्का? बिहाको छैन गाई, चिया बनाउनुहोस् न त फिक्का है। अनि पानी खाऊँ है, यो धाराको पानी, शुद्ध पिउने पानी। धन्यवाद। खेलेको भाइहरू? के खेलेको? क्यारम बोर्ड हो यो? अनि के गाउँ भन्छ यसलाई? क्याउलिनी लोवाङ डाँडा? लेवाङ डाँडा हो। म चाहिँ ठ्याक्कै हिले बजारमा आइपुगेको छु यति बेला है। अब खाना खानु पऱ्यो, भोक लागेको छ, गर्मी अत्याधिक छ। तल हिलेको चोक तोङबा, अनि यो हिले बजार होइन, मासतिर जान्छ मेरो बाटो चाहिँ, तेह्रथुमतिर के भन्छ तिनजुरेको बाटो चाहिँ मासतिर, यता तलतिर गयो भने चाहिँ धरान, धनकुटा धरान, विराटनगर तराई झर्छ। म मासतिर जाने, होटेल यहाँ छ। मैले खाना भनिसकेको छु, खाना खाने अनि त्यहाँबाट सरसर जाने है। यहाँ चाहिँ अब पहिला नि खाना खान्थेँ म, आज यहाँ यस्तो हुनुको कारण चाहिँ दिदीले यहाँ पुरा टल्काउँदै हुनुहुँदो रहेछ, रङ लाउँदै हुनुहुँदो रहेछ। अनि त्यही भएर बिजोग छ होइन। म त सोधेको होटेल बन्द भएछ भनेर, बन्द हो भने त खाना छ अरे, अनि त्यही भएर खाना यहाँ भनिरहेको छु।
आज एक दिन हो यस्तो होइन होइन होइन।
के के को खाना छ दिदी?
खाना बङ्गुर खाना, सुकुटी कुखुरा, सुकुटी खाना, हजुर कुखुरा यस्तै।
बङ्गुर खाना, सुँगुर खाना, सुकुटी कुखुरा हो। ए ल ठिक छ। ल दिदी खाना भट्टाभट ल्याउनुहोस् है। ल ओके। बब्बाल डर लाग्दो छ है, किन यति अग्लो घर बनाउनु भएको दिदी? डरै लाग्दो। बाफ्रे, धरहरामै बसेर खाए जस्तो हुने हो त। तगडा घाम लागिरहेछ। यो हिले बजार भयो, माथिबाट हो बाटो चाहिँ उता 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 होइन, बिचबाट पनि बाटो खुलेछ। अब रेडी है। यो चाहिँ अब सुँगुरको मासु नखाई नहिँड्नु भन्छ हिलेमा आएपछि, त्यही भएर अब आइसकेको छ खाना, खाने अनि कुदिहाल्ने है। कहाँबाट थाल्नै अप्ठ्यारो हो त यो त। एकै ग्यास छ, झन् पनि भात त खाएकै बजाइदिउँ कि एकै ग्यासमा। दिदीले हेर्दै हुन्छ क्यामेरा। ल ठिक छ, ल ओके, खाएर जाने है। ठ्याक्कै हिलेबाट खाना खाएर के हो यो पुत्तु धुवा निस्किरहेको छ। हिलेबाट खाना खाएर हिँडेपछि माथि डाँडामा आइसकेको छु। अब यहाँबाट सिधै उकालो उकालो जाने हो है। मैले केही पनि बुझिनँ, हावाले अब बुझिँदैन होला, क्यामेरा सँग गरेर होला होइन। कम त दामी छैन होइन बाटो त, पहाडको बाटो चाहिँ यही हो क्या, हिँड्नुको लागि चाहिँ मजा हुन्छ। वेदर चाहिँ यस्तो राम्रो हुनुपर्छ होइन।
म ठ्याक्कै चाबेल बजारमा पुग्नु लागेँ। यो चाबेल भन्छ पल्लो डाँडालाई काठमाडौँको होइन, धनकुटामा चाबेल हो। योबाट नेक्स्ट चाहिँ सिधुवा बजार पुगिन्छ। सिधुवा त नामो थियो नि होइन, धेरैलाई थाहा पनि होला। अब सिधुवा क्रस भएर माथि माथिबाट बसन्तपुर जाने हो। Let's go. Finally I'm here at Siduwa बजार। सिधुवा बजारमा चाहिँ फुलकोपी छ, फुलकोपी। यहाँ चाहिँ फुलकोपी राम्ररी फल्छ भन्ने कुरो हो यो चाहिँ, यसको अर्थ चाहिँ। अब यहाँबाट सिधै तेर्सो गरौँ, माथि निस्केपछि त डाँडा देखिँदैछ नि, त्यही डाँडा हो तिनजुरे मिल्के, पछाडिको हाइटको पुग्नै लागेको छ। ओके गाइज, फाइनल्ली बसन्तपुर बजारमा आइपुगेको छु, गुराँसको राजधानी बसन्तपुर। यहाँबाट अलिकति माथि तिनजुरे मिल्के, यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ गुराँसको प्रतिमा। यो हेरेर थाहा पाइहाल्नुभयो बसन्तपुर। अब हामी सिधै तेरिका कस्तो हो, सिधै माथितिर जाने हो। अनि धेर छैन, अब हाइटमा गएपछि पुगिहालिन्छ। बसन्तपुरमा चहलपहल चाहिँ खासै देखिएन होइन। त्यो यसपालि गुराँस चाहिँ खासै फुलेको छैन जस्तो छ। गुराँस फुलेको भएदेखि यहीँदेखि मान्छेको बजार लाग्थ्यो, त्यही पनि आइसकेपछि जानु त पऱ्यो, हेर्नु त पऱ्यो। यस्तो छ है बसन्तपुर बजार चाहिँ। तपाईँहरू आउनुभएको छ कि छैन? आउनुभएको छैन भने मैले झट्ट झलक देखाइदिइहालेँ। यहाँबाट चाहिँ म लाग्छु लेफ्ट साइड है, होइन बाटो यतै जस्तो लागेको, म कता आएँ हौ? हैट, म रङ बाटो आएछु नि सोल्टी। आमा म के हौ यो पुरै, म कहाँ आएँ हौ? तल्लोतिर छ यार बाटो। जाउँ न, आइसकेपछि फर्किने बानी छैन हतपत। वा सिन चाहिँ दामी नै छ है, दामी देखिरहेको छ। ठुटा ठुटा रुखहरू है, गुराँसको रुखहरू आउनु पनि थालिसक्यो। हामी यहाँबाट दाहिने लाग्छौँ, तर गुराँस चाहिँ एक थुङ्गा पनि छैन जस्तो छ यार। बाफ्रे, एक थुङ्गा चाहिँ हेर्नु पाउँ, एक थुङ्गा भए पनि हेर्नु चाहिँ पाउनुपर्छ है। यसपालि के भयो, गुराँसै फुलेन हौ। मयुङमा तपाईँहरूलाई गुराँस देखाउँला भनेर म गएँ है, त्यत्रो हैरान गरेर गइयो मामासँग। त्यहाँ चाहिँ अलिअलि देखाउनु पाइयो, तर त्यति मात्रै होइन क्या त्यहाँको। त्यहाँ त गुराँस त यस्तो ढटेल फुल्छ नि, यस्तो ढटेल, यसपालि त्यहाँ पनि नफुलेको रे। अनि अब अर्को यहाँ त गुराँसको राजधानी नै भन्छ मान्छेले, 20-21 खालको गुराँस हुन्छ भन्छ होइन। तर गुराँस के भयो, खोइ गुराँस एउटा छैन हौ गुराँस। बिजोग भयो, बिजोग यार, बिजोग। म तिनजुरे जलजले मुडे गुराँसको एरियामा छिरिसकेँ, छिर्नु चाहिँ होइन। गुराँसको चाहिँ गु पनि छैन यता। के भयो गुराँसलाई यसपालि? गुराँसलाई के भयो? जाडो भयो गुराँसलाई, जाडो भयो अरे। तेरिका एक थुङ्गा, एक थुङ्गा, एक थुङ्गा, एक थुङ्गा छैन त हौ। यहाँनिर रहेछ दुई चार थुङ्गा, दुई चार थुङ्गा यहाँ छ है। हे भगवान्, फुलेर झरिसकेको भनौँ भने फुलेकै छैन, पर्खेको अस्तिदेखि गुराँस फुलेन फुलेन भनेर सोध्दै। ल यहाँ अलिकति सुकुटी रहेछ सुकेको। लु हेर्नुहोस् है साथीहरू, तिनजुरे मिल्केको गुराँस यसपालिको मुस्किलले अलिअलि देख्न पाइराखिएको छ। यो चाहिँ अस्ति नै फुलेको अलिअलि चाहिँ खासमा होइन, योभन्दा धेर फुल्छ, योभन्दा धेर फुल्छ भन्ने सोचले चाहिँ हामीले चाहिँ पर्खेको हो कि, तर यो पनि यत्तिकै यत्तिकै सकिनु लागिसक्यो। यहाँ अलिकति छ, पर्खिँदा पर्खिँदै सकिनु लागेपछि हामी बाध्य भएर अहिले नै आउनु लागेको हो। यो पारी देखिएको लाइन छ नि सबै गुराँसको वन हो क्या, गुराँसको वन हो। यताबाट यतासम्म माथिसम्म यहाँ चाहिँ ट्रेल पनि बनाइएको छ, तर पनि यसपालि गुराँस छैन क्या। यताबाट माथि जाने हो अब है, घुर्बिसे मन्दिर हुँदै उता उता पाँच पोखरीतिर जाने बाटो, म चाहिँ यता जाने हो। एकछिन हेरेको यहाँ बैराग लाग्दो गुराँस नदेखेर एकछिन बसिरहेको छु। अनि यहाँ चाहिँ पुरै यो होटलहरू छ, खाजा बस्ने छाप्री टाइपको आनन्दको एउटा ठाउँ छ। यो वरिपरि फुल्दा त यो ठाउँबाट यस्तो बवाल देखिन्छ नि, तर आज छैन। ल फाइनली गाइज, फाइनली घुर्बिसे, तिनजुरे मिल्केको घुर्बिसे भन्ने ठाउँमा आइपुगेको छ। यो चाहिँ अनघन्टा टाइपकै छ है ठाउँ चाहिँ है। हेर्नु त पुरा भिड, हेर्नु नि भिड, त्यो भिरको चेपबाट उता जाने बाटो चाहिँ अहिले एकछिनमा त्यहीँबाट उता जाने हो पाँच पोखरीपट्टि होइन। गुफा पोखरी पनि यहीँबाट जान्छ है। घुर्बिसे 0 किलोमिटर ठ्याक्कै घुर्बिसेमा आइपुग्यो। यहाँ माथि लेफ्ट साइडमा चाहिँ घुर्बिसेको पाथिभरा माताको मन्दिर रहेको छ। घुर्बिसेमा रहेको पाथिभरा मन्दिर तलबाट स्टार्ट हुन्छ होइन। अनि यस्तो यस्तो हिँड्दै आएर म चाहिँ लगभग डाँडामा आइसकेँ। यहाँ दामी बनाएको छ है ढुङ्गाहरू ठडाउने भिरको टुप्पोमा होइन। अनि भिर यहाँ झन्डा राखिएको छ। अनघन्टा ठाउँमा के भगवान्हरू चाहिँ प्रायः यस्तै यस्तै ठाउँमा हुन्छ है मन्दिरहरू, भगवान्हरू बस्ने ठाउँ चाहिँ।
अनि यो पनि बब्बालै दामी छ ठाउँ चाहिँ है, पुरा माथि। अनि यहाँ डाँडामा रहेको छ पाथिभराको मन्दिर। म चाहिँ यसरी असिन पसिन भएर यहाँ निस्किरहेको छु, हिँडिरहेको छु है। अब पुगिहालेँ डाँडामा। ओके गाइज, फाइनली म चाहिँ पाथिभरा मन्दिरको ठ्याक्कै अगाडि आइपुगेको छु। पाथिभरा माताभित्र हुनुहुन्छ। ल यस्तो छ, यहाँबाट टक्क पूजा गर्ने होइन। यो रातो बोतल के हो बहिनी?
गुराँसको वाइन।
गुराँसको वाइन, वाइन कि रक्सी?
अँ, रक्सी पनि भन्छ, वाइन पनि भन्छ।
यहीँको गुराँस हो।
यहाँको होइन, तल गाउँदेखि ल्याउँछौँ।
गुराँस किन नभएको भने तर सबै रक्सी पारेर सक्नुभएको हो।
होइन, यताको चाहिँ गुराँसको रक्सी हुँदैन।
खोइ हिँड्नु त त्यहाँ त्यो यो एक बोतलको कति रुपियाँ पर्छ?
मलाई अलिक भन्न आउँदैन। यो 300।
सबै एउटै रेट हो, 300।
अँ, एउटै हो।
यसमा अल्कोहल मिसाएको छ। वाइन भनेपछि त अनि अल्कोहल हुन्छ होइन?
छैन, मर्चा के के हालेको हुन्छ।
मर्चा मिसाएपछि अल्कोहल भइगयो त। कहाँ बनाएको कहाँ हो यो?
यता तल गाउँदेखि ल्याउँछौँ।
गाउँदेखि एक बोतलको कति पर्छ यहाँ?
एक बोतलको यहाँ हामी चाहिँ 300मा बेच्छौँ।
300 बेच्नुहुन्छ?
अँ।
माछ छ यसले गुराँसको।
अँ, माछा धेरै खायो भने। अँ, यो चाहिँ जुस छ।
चाख्ने छैन बिर्कोमा? म किन्नु चाहिँ किन्दिनँ, चाख्ने मात्रै भनेको नि।
यो चाहिँ जुस हो।
यो चाहिँ जुस, यो चाहिँ रक्सी, यो चाहिँ जुस।
अँ, यो चाहिँ जुस। अँ, यो चाहिँ जुस।
जुसको चाहिँ कति हो?
जुसको 250,
जुसको 250, गुराँसको रक्सीको 300।
गुराँसको रक्सीको 300।
गुराँसको रक्सी पनि हुँदो रहेछ भन्ने चाहिँ मैले पहिलोचोटि देख्दैछु।
अँ, हुँदो रहेछ।
मान्छेले थुप्रै लान्छ, चाख्ने छैन बाहिर फाल्टो।
अँ, थुप्रै लान्छ। छ।
चाखेको पैसा लाग्छ?
लाग्दैन।
लाग्दैन।
अँ।
ए यहाँ राखेको छ नि त। कहिले ल्याउनु त एक बिर्को खाम? अब यो कसले किन्छ फेरि घाटा पर्नेको।
पर्दैन।
बाइक चलाउनु पर्ने मापासी हुँदैन। ला ला सरी, खै त खै त खै त खै त, सरी सरी सरी, ल thank you.
यतिले त हुँदैन ल्या। बिर्को नै यत्रो सानो
हस्, म गुराँसको रक्सी चाख्दैछु है। मर्चा लगाएको भन्छ भाइ, पुरै रक्सी छ, रक्सी लगाएको छ, तर अलिक पनेलो पनेलो रहेछ है। गुलियो चाहिँ वाइन भने त गुलियो हुन्छ नि, तर गुलियो चाहिँ थोपो पनि छैन।
गुलियो चाहिँ जुस हुन्छ।
गुलियो चाहिँ हो त्यो चाख्नु छैन,
यसमा पनि अल्कोहल छ, रक्सी छ?
यसमा केही छैन, यो फ्रुटीहरू जस्तै हो।
केही छैन। ए भनेपछि यो कतिको बिक्री हुन्छ त? धेरै जान्छ, चल्छ लाने मान्छेले?
अलिअलि थोरै थोरै।
कति भयो बनाउनु थाल्नु भएको? थुप्रै वर्ष भयो।
यो त धेरै अगाडिदेखि बनाउनु थालेको।
बिक्री थुप्रै हुन्छ, खोज्छ मान्छेले।
हुँदैन खासै, अलिअलि अलिअलि कसै कसैले जान्नेले मात्रै लान्छ यो।
तितो रहेछ नि त, तितो, त्यही भएर नबिग्रेको होला।
होइन, यो चाहिँ अब यो चाहिँ अब धेरै क्वालिटीको धेरै किसिमको हुन्छ।
टरो टरो जडीबुटी दबाई नै हुन्छ यो चाहिँ।
दबाई नै हुन्छ भन्छन् होइन।
यो पनि चाखौँ मैले।
यो अलिकति यो जुस
अहो ल ठिक छ, जुस चाख्दैछु म, गुराँसको जुस अहिले चाहिँ। यो चाहिँ गुराँस जस्तै गुलियो रहेछ है।
हो, यो चाहिँ गुराँस हो।
यो चाहिँ 250 एक बोतलको। ल धन्यवाद दाइ। मैले नयाँ कुरा गुराँसको जुस र रक्सी हुन्छ भन्ने मलाई थाहा थिएन, अनि यहाँ आएपछि मैले गुराँसको जुस र रक्सी पनि हुन्छ भन्ने चाहिँ थाहा पाएँ, टेस्ट पनि गरेँ। घुरबिसे होइन, तिनजुरे पाथिभराको घुरबिसेमा है त।
तिन जुरे पाथी।
कोही गुराँसको रक्सी ट्राई गर्नु चाहनुहुन्छ भने यहाँ मात्रै पाउँछ है,
प्रायः यो लाली गुराँसभरि।
गुराँस एरियामा है। ल हस्, धन्यवाद है। ओके गाइज, घुरबिसेमा भएको पाथिभरा माताको दर्शन गरेर पाँच पोखरी भन्ने ठाउँपट्टि लाग्दैछु है। यो उमा के भन्छ तिनजुरे मिल्केमै पर्छ घुरबिसे, त्यहाँनिर पाथिभराको ठुलो मन्दिर रहेको छ। अनि गुराँस देखाउने भनेको हो मेरो लक्ष्य चाहिँ खासमा, गुराँस पनि अनि मन्दिर पनि दर्शन गराउने भनेको। गुराँस चाहिँ यसपालि छैन रहेछ, एक दुई बोट मात्रै थियो। अनि त्यो क्यामेरामा भिडियोमा त आयो कि आएन थाहा भएन होइन। अब यहीँ जस्ट अगाडि गयो भने होमस्टेहरू रहेको छ, यहीँ घर रहेको छ। यहाँनिर चाहिँ अब हेरौँ के हुन्छ, अनि बस्ने ठाउँहरू छ कि छैन बुझौँ होइन। अनि यही आसपासको क्षेत्रमा आज अब बास बस्ने काम हुन्छ। अनि त्यही हो, यस्तै छ यता पूर्वतिरको हालखबर। म अहिले आइपुगेको छु ठ्याक्कै पाँच पोखरी बजारमा। बजार होइन, दुई चारवटा बस्ने ठाउँहरू छ। पाँच पोखरी होइन त है, अनि बस्ने ठाउँ छ यहाँ।
पाँच पोखरी छ।
के भन्छ यसलाई, होमस्टे भन्छ कि होटेल भन्छ कि लज भन्छ कि तिनजुरे गेस्ट हाउस।
होटल भनौँ न, तिनजुरे गेस्ट हाउस भन्छौँ।
यता पाँच पोखरी भन्छ। पोखरी चाहिँ कता छ त यहाँ?
पोखरी यहाँ पर छ।
पोखरी नै छ त्यो गुवा पोखरी जाने बाटोको
जाने बाटो पनि यतापट्टि पर्छ, यहीँ यही तिनजुरेमै छ त्यो।
यता हिँडेर जाँदा कतिवटा, पाँचवटै छ पोखरी?
पाँचवटा छैन, एउटा मात्रै छ पोखरी, ठुलो छ।
ठुलो कि सानो?
यताबाट हिँड्दै जानुपर्छ?
हिँड्दै जानुपर्छ,
ए कति बेरमा पुगिन्छ हिँडेर?
आधी घन्टा लाग्छ, आधी घन्टा पुग्दा।
आधी घन्टा लाग्छ है। अह त्यसो भए त हिँडेर जानुपर्ने। बस्ने के छ दाइ? खाने बस्ने के छ भनिदिनुहोस् न यहाँको।
खाने बस्ने छ ठाउँ।
छ खानु बस्नु कति रुपियाँ दिनुपर्छ?
खाना बस्नको लागि अब कोठाको 1000 लाग्छ, खानाको 250।
1000। खानाको? तपाईँले मलाई एउटा कुरा भनिदिनुहोस् कि दाइ, गुराँस के भयो यसपालि?
गुराँस अहिले त्यति राम्ररी फुल्न सकेन।
फुल्नु सकेन है? यस्तै हो है?
होइन, सदा फुल्थ्यो, पोहोर साल मजाले फुलेको थियो।
होइन, यसै पालिको चाहिँ यत्तिकै मात्रै हो।
यसपालिको यतिको मात्रै हो, यही हो फुल्ने सिजन यही हो।
सिजन त यही हो नि त, ठ्याक्कै वैशाखको पहिलो हप्तातिर यहाँको फुल्ने सिजन।
पहिलो हप्तातिर फुल्ने बेला यति बेलै हो। अहिले चाहिँ पुसमा हिउँ पानी पनि आएन, अनि सिँचाइ पनि भएन, अनि एक साल राम्रो फुलेपछि एक साल अलिक कम फुल्छ, त्यसो पनि हो।
ओके दाइ, ओके। ल ल, तपाईँहरूले मेरो कुरा नपत्याउनु होला भनेर होइन, म बेसिजनमा होइन, ठिक्क सिजनमै आएको, ठ्याक्क गुराँस फुल्ने टाइममै आएको हो, तर पनि यसपालि नफुलेकै हो क्या। ल गुराँस छ यहाँनिर चाहिँ, गुराँस देखियो होइन। अनि यो गुराँस भयो, पर देखिएको छ नि टुप्पो, त्यो छाता जस्तो ऊ बनाएको, बस्ने ठाउँ बनाएको टुप्पो, त्यो टुप्पोलाई भन्छ तिनजुरे। ती फेदीमा रहेको छ एउटा ठुलो पोखरी, अनि यहाँ रहेको छ अर्को पोखरी। यहाँको चाहिँ सुकिसक्यो अरे, पोखरी मात्रै देखिरहेछ, त्यहाँ मात्रै छ अरे पानी। 5 पोखरी भन्छ यो ठाउँलाई, 5वटा पोखरी भएकोले 4वटा चाहिँ सुकिरहेको सक्यो अरे। त्यहाँ एक ठाउँमा चाहिँ पानी छ अरे। यहाँबाट हिँडेर जानुपर्छ, हिँडेर जाँदाखेरि लगभग आधी घन्टा लाग्छ। अनि यो तिनजुरे भनेको चाहिँ नि टुप्पो छ नि, तेह्रथुम जिल्लाकै अग्लो डाँडा हो कि, तेह्रथुम जिल्लाकै। इभिनिङ टाइमको सिन हो, सिन चाहिँ बब्बालै देखिँदो छ अरे यहाँबाट। यो पाँच पोखरी ठ्याक्कै यहाँ तल अलिकति होटलहरू छ, त्यो होटलको ठ्याक्कै अगाडिपट्टिबाट डाँडाको सिन हो यो चाहिँ होइन। पर चाहिँ घुर्बिसे अनि पाथिभरा मन्दिर देखिरहेछ। कुहिरोहरू चाहिँ डाँडाबाट कटेर यस्तो गरेर उँधो आइरहेछ कि क्या दामी छ यार। तल यहाँ चाहिँ अग्लो भिर छ होइन, तल अलिकति गुराँस देखिरहेछ, यहाँ तल तल चाहिँ चराहरू कराइरहेछ होइन। यतापट्टि चाहिँ तेह्रथुमको सबैभन्दा अग्लो डाँडा तिनजुरे पर्छ। यो बाटो यस्तो गर्ने गुफा पोखरी जान्छ। अनि म चाहिँ यहाँबाट बोलिरहेको छु, निकै नै बबाल भ्यू देखिरहेछ कि, निकै नै बबाल। म यहाँ तल पाँच पोखरी भन्ने ठाउँमा आज रुमहरूको व्यवस्था गरेको छु, बसिरहेको छु होइन। अनि यहाँ सट्ट इभिनिङमा डुल्नु निस्केको, ओभर दामी लाग्यो यार, फिलिङ्स चाहिँ दामी आउने इन्भाइरोमेन्ट हो नि त, बबाल छ।